नवलपुर उद्योग वाणिज्य सङ्घले आठौँ नवलपुर महोत्सव लक्षित समुदाय परिचालन र सामाजिक सहभागितामूलक छलफल अन्तर्क्रियालाई निरन्तरता दिएको छ। सहभागी बनौँ, अवलोकन गरौँ, घुमौँ नवलपुर। आठौँ नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म। अंकुर खेल मैदान, कावासोती 16 डन्डा।
महा भनेको ठुलो हो, उत्सव भनेको ठुलो उत्सव। अब यो एकजनाले गरेर हुने उत्सव होइन। यो महा भनिसकेपछि हामी अधिराज्यका अथवा हामी यस नगरपालिकाका छिमेकी अरू नगरपालिकाहरू सबैको सहभागिता जनाउनको निमित्त यसको नामकरण भएको छ, जसलाई सफलता प्राप्त गर्नको निमित्त हामी सबै एकजुट र सबैले आफूमा भएको क्षमता यसमा लगानी गर्दा अत्यन्तै राम्रो हुन्छ। र अब हाम्रो सबैमा प्रचार प्रसार र विशेष गरेर हामी नेपाली दाजुभाइहरू कृषि प्रधानमा विशेष गरेर हामी लागिराखेको हुँदा कृषि उपजहरूलाई विशेष प्रचार प्रसार र साथै उपस्थित बनाउनको निमित्त सबैको सहयोगको अपेक्षा रहनेछ र सबैलाई हामीले प्रचार प्रसार गर्नेछौँ र त्यसलाई विशेष उपयोगी नै ठानेर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। हवस् त, धन्यवाद।
सहभागी बनौँ, अवलोकन गरौँ, घुमौँ नवलपुर। आठौँ नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म। अंकुर खेल मैदान, कावासोती 16 डन्डा। जिल्लाकै कृषि, उद्योग, व्यापार, कला, संस्कृति र प्रतिभा प्रवर्धनको हितमा फलदायी हुने विश्वासका साथ डन्डामा हुन लागेको महोत्सवका तयारी, व्यवस्थापन, उद्देश्य सहितको जानकारी प्रवाह गर्नुका साथै संस्थागत सहभागिता र उपस्थिति उल्लेख्य बनाउने विषयमा संस्थागत प्रतिनिधिबीच छलफल भएको उद्योग वाणिज्य सङ्घ नवलपुरका अध्यक्ष वैकुण्ठ प्रसाद अर्यालले बताए। आठौँ नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म। अंकुर खेल मैदान, कावासोती 16 डन्डा। कावासोती नगर स्तरीय सङ्घ संस्थासँगको प्रतिनिधिमूलक उपस्थिति रहेको छलफलमा बजार, महिला, युवा संरक्षण प्रवर्धन, कृषि, सहकारी लगायतका सामुदायिक सामाजिक सङ्घ संस्थाका प्रतिनिधिले महोत्सव सफल पार्न सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धताका साथै सुझाव दिएका छन्।
गरौँ भन्नेतिर म चाहिँ कुरा गर्छु होइन, किनकि हजुरहरू अब अग्रजहरू हुँदै हुनुहुन्छ होइन। युवाहरूलाई चाहिँ अब कसरी परिचालन गर्ने भन्दाखेरि वडाका हाम्रो वडा छ है होइन, वडा नम्बर 16 वडाबाट चाहिँ हरेक अब यो टोल विकास संस्थाबाट यसो 5-7 जना 5-7 जना युवाहरूलाई समातेर चाहिँ त्यहाँभित्र महोत्सवभित्र चाहिँ अलिकति कस्तो भने सबैलाई एक एक हातमा वाकीटकी दिएर हुन्छ कसरी हुन्छ, एउटा सेक्युरिटी टाइपको पनि होइन, एउटा त्यो किसिमले युवाहरू परिचालन गर्न पर्ने देखेको छु मैले चाहिँ। अब
आठौँ नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म। अंकुर खेल मैदान, कावासोती 16 डन्डा।
अब यहाँ उद्योग वाणिज्य सङ्घकोबाट जुन एउटा निमन्त्रणा चाहिँ मलाई रोटरी क्लबबाट बोलाउनु भएको जस्तो लाग्यो। किन भन्दा हाम्रो त्यहाँ एउटा भूमिका आँखा शिविरको जुन कार्यक्रम त्यहाँ राख्ने भनेर जुन मलाई जानकारी भए अनुसारले हामीले त्यो अनुसार तयारी गरेका छौँ। जस्तो यो क्षेत्रमा आँखाको मोतियाबिन्दुको अपरेसन निःशुल्क रूपमा मोतियाबिन्दुको अपरेसन चाहिँ गर्दै आएका छौँ विभिन्न धेरै विगतका वर्षहरूबाटै। र ती करिब करिब हामी लगभग 1000 जना हाराहारीकोमा हामीले आँखा शिविर अपरेसन गरिसकेका छौँ निःशुल्क। र यो साल पनि 290 जनाको आँखा अपरेसन गरिसकेका छौँ कावासोती हालसालै लगभग 2 महिना हाराहारी भयो। र फेरि पनि यो अब यो फागुन 15 भित्रमा पनि हामीले अर्को चाहिँ एउटा करिब 500 जनाको आँखा अपरेसन गर्ने भन्ने एउटा तयारी चाहिँ गरेका छौँ। त्यो सहयोगी टिम हाम्रो तिलगङ्गा आँखा हस्पिटलको डक्टरको टिम हुनुहुन्छ। र यस क्षेत्रमा अहिले विनय त्रिवेणीबाट हामीले पूर्वको चाहिँ अहिले यो साल हालसाल गरिसक्यो भनेपछि काउसती, मध्यबिन्दु र विनय त्रिवेणी यो तिनवटा जुन गाउँपालिका नगरपालिकालाई आधार बनाएर यस क्षेत्रका मोतियाबिन्दुसँग जुन समस्या भएका व्यक्तिहरूको पहिचान गरेर अनि उनीहरूको चाहिँ निःशुल्क रूपमा अपरेसन गर्ने एउटा कार्यक्रम रहेको छ। त्यही अन्तर्गत यस क्षेत्रबाट नै अझै केही बचेको चेको हुनुहुन्छ भने जुन यस क्षेत्रमा जुन अवलोकन गर्न आउने, जुन महोत्सवमा अवलोकन गर्न आउने जुन बुवा आमाहरू हुनुहुन्छ, जुन जति पनि उहाँहरूले यहाँ आउने जुन अवलोकनकर्ताहरूको आफ्ना अभिभावक अथवा आफू स्वयं हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो महोत्सवमा लिएर आएर जुन त्यो लाभ लिनको लागि म अनुरोध गर्दछु र यहाँहरूले त्यो अनुसारले सूचना सम्प्रेषण समेत गरिदिनु हुन समेत म अनुरोध गर्दछु। जुन हामीले यहाँ चाहिँ अपरेसन गर्दैनौँ, महोत्सवमा अपरेसन गर्दैनौँ, यहाँ चाहिँ हामी खालि रोगको पहिचान गर्छौँ र त्यो पहिचान गरेको जुन रोगीलाई हामीले सर्टेन एउटा समय दिन्छौँ र त्यो समयमा हामीले त्यो अपरेसन गर्छौँ। त्यो समय टेन्टेटिभ एक महिनाभित्रमा हामी तयारीमा जुटिरहेछौँ। अहिले मैले यति भन्न चाहेँ। धन्यवाद, नमस्कार।
आठौं नवलपुर महोत्सव 2081 माघ 25 देखि फागुन 10 गतेसम्म, अंकुर खेल मैदान, कावासोती 16 डन्डा। उद्योग वाणिज्य सङ्घ नवलपुरका वरिष्ठ उपाध्यक्ष भेषबहादुर अधिकारीले आउँदा वर्षहरूमा पनि महोत्सव लगाउन मिल्ने उपयुक्त स्थानका रूपमा डन्डालाई प्राथमिकतामा राखिएकाले डन्डाको व्यावसायिक, औद्योगिक, कृषि, पर्यटन, कला संस्कृतिप्रति सरोकार राख्ने सङ्घ संस्था एवं सम्पूर्ण महानुभावको सहयोग, समन्वय, सहकार्यको अपेक्षा व्यक्त गरे।
कुरामा चाहिँ कसैले पनि अब सोच्न नपर्ने गरी काउसतीको डन्डामा नै अब नवलपुर महोत्सव चाहिँ यहीँ लाग्छ भन्ने हिसाबले चाहिँ यसलाई स्थापित गर्न खोजिरहेका छौँ। यसको निमित्त सबैभन्दा बढी त हामीलाई यहाँ स्थानीय साथीहरूको सहयोग चाहिन्छ। हामीलाई यहाँको सङ्घ संस्थादेखि लिएर यहाँका सबै जनताहरूको साथ सहयोग चाहियो। यो चाहिँ फेरि यो उद्योग वाणिज्यले गरे पनि यो सबै हाम्रो हो। यो नवलपुर महोत्सव सफल हुँदाखेरि सारा यो नवलपुरलाई यो चाहिँ एउटा महोत्सवमय हुने र हिजो हामी जसरी एउटा चितवन महोत्सवलाई चाहिँ एउटा महोत्सव भन्ने के हो भन्ने कुरा चाहिँ चितवन महोत्सवले हामीलाई देखाएको थियो। अब त्योभन्दा बेटर चाहिँ हामीले चाहिँ नवलपुर महोत्सव नै एउटा छुट्टै एउटा पहिचान, यो देशभरि नै नवलपुर महोत्सव भनेर चाहिँ अलि अरूभन्दा फरक छ। यहाँको उपस्थितिदेखि लिएर यहाँ आउने तपाईँको अवलोकनकर्ताहरू पनि अलिक बढी र यहाँको व्यापार पनि अलिकति स्तरीय हुँदैछ भन्ने कुरा म्यासेज दिन खोजिरहेका छौँ। यसको लागि चाहिँ सबैको साथ सहयोगको अपेक्षा गरेर हामीले आज चाहिँ हजुरहरूलाई यहाँ कसरी यसलाई अझै प्रभावकारी बनाउन सकिन्छ, तपाईँहरूको सहभागिता कसरी बढाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई चाहिँ हामीले यहाँ बोलाएका छौँ। आउनु भएको छ, अलिक बढी बोलाएका थियौँ। अब केही साथीहरूलाई अनुकूल नपरेको हुनसक्छ, फेरि उहाँहरू आउँदै गर्नुहुन्छ, संवाद त हामी गर्दै गर्छौँ। जति सहभागी हुनुहुन्छ तपाईँहरू सबैलाई चाहिँ हामी धन्यवाद, आभार व्यक्त गर्दछौँ। र पर्सि सबैभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ महोत्सवको भने अहिले चलिरहेको जुन एउटा पोजिटिभ भाइब गइरहेछ, एउटा सकारात्मक प्रचार बजारमा गर्छ, यो पहिलो कुरा चाहिँ हामीले यसलाई चाहिँ ग्रहण गरिरहेका छौँ।
हेलो नमस्ते, ठिक छ, मेरो फोन उठेन होइन?
हिजोको भन्दा आज चाहिँ अलि बजारमा चाहिँ नवलपुर महोत्सव राम्रो बन्दैछ, राम्रो हुँदैछ भन्ने जुन म्यासेज अहिले दिएको छ त्यसले चाहिँ त्यो यसलाई थप ऊर्जा चाहिँ हामीलाई देखाइरहेको छ। र अब हामीले चाहिँ अब बाल उद्यानदेखि लिएर यहाँको व्यवस्थापनको कुराहरू पनि हिजोभन्दा हामी चाँडै नै यसलाई गर्दैछौँ। किनभने हिजो चाहिँ हामी 2 दिन कार्यक्रम सुरु गर्ने डेट आइसक्थ्यो, तैपनि यहाँको व्यवस्थापनमा चाहिँ अलिकति कमजोरी भएको हामीले हिजोको दिनहरू पनि बेहोर्दै आएका हौँ। तर आज चाहिँ हामी एक हप्ता 10 दिन अगाडि नै धेरै कुराहरू तयारी हामीले गरिसकेका छौँ। यसको लागि चाहिँ अब हामीले अब गर्नुपर्ने मुख्य कुरा भनेको जुन झाँकी शोभायात्राको दिनमा चाहिँ हाम्रो उपस्थिति चाहिँ अलिक व्यापक हुनु पर्यो। त्यसमा चाहिँ त्यो उपस्थितिले चाहिँ महोत्सव कस्तो बन्दैछ, कसरी जाँदैछ भन्ने कुराको एउटा चाहिँ पहिलो सिम्टम चाहिँ त्यसले दिन्छ। अब यसमा हामीले अहिले सबै पक्षलाई समेट्ने गरेर उहाँले भने जस्तै कृषिलाई चाहिँ हामीले हिजोको दिनमा पनि प्रायोरिटीमा राखेका छौँ। आज पनि कृषि प्रदर्शनीको चाहिँ हामी निःशुल्क स्टलहरू उपलब्ध गराउँछौँ। त्यसबाट राम्रो त्यो तपाईँको प्रदर्शनी जुन टप हुन्छ कृषिमा अब्बल देखिन्छ, त्यसलाई चाहिँ पुरस्कारको पनि हामीले व्यवस्था गरेका छौँ। किनभने हामी चाहिँ मुख्य गरी कृषिलाई पनि जोड दिइरहेका छौँ। यो हामी कृषि प्रधान देश हो, यसमा चाहिँ कृषिलाई अलिकति महत्त्व दिनै आएका छौँ। हामी व्यापारसँग जोडिएका साथीहरू, हामी व्यापारीहरूलाई पनि त्यो प्रदर्शनी स्थलमा चाहिँ सकेसम्म आउनुहोस्, तपाईँहरूको व्यापारको प्रमोट गर्नुहोस् भनेर हामीले स्थानीयलाई अझ विशेष छुट पनि गरेका छौँ। हामीले 20% व्यापारिक स्टलमा चाहिँ स्थानीयहरूलाई छुट गरेका छौँ बाहिरीलाई भन्दा, किनभने हामी यहीँको व्यापारीहरूलाई चाहिँ प्रमोट गर्न खोजिरहेका छौँ। अहिलेको अवस्थामा चाहिँ व्यापारहरू अलिक खस्किरहेको अवस्था छ, तैपनि हामी यो महोत्सवबाट चाहिँ व्यापारीहरूलाई पनि केही हदसम्म तपाईँको व्यापारमा सपोर्ट होस् र केही मनोरञ्जन पनि होस् भन्ने कुराले चाहिँ हामीले जोडिरहेका छौँ। यहाँका विभिन्न अब खुला प्रतियोगिता, नृत्य प्रतियोगितामा अब यहाँको प्रतिभाहरू, हाम्रा नानी बाबुहरूको प्रतिभाहरू चाहिँ उजागर गर्ने, उनीहरूलाई चाहिँ कम्पिटिसनको रूपमा चाहिँ हामीले टप 10लाई चाहिँ छनौट गरेर स्टेजमा चाहिँ हामीले पर्फर्मेन्स पनि गर्छौँ। त्यसै गरी हाम्रो पुरानो अब रतोली प्रतियोगिता जुन लोप हुन लागिरहेको छ त्यसलाई चाहिँ अघिल्लो हामीले सातौँ संस्करणमा पनि त्यसलाई गऱ्यौँ, त्यो राम्रो प्रभावकारी भएको कारणले अहिले पनि हामी त्यसलाई जोड्दैछौँ। त्यसमा चाहिँ पुराना अब हाम्रा आमाहरू, दिदीबहिनीहरू, त्यो जुन एउटा कल्चर अहिले पनि छ त्यसलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि त्यसलाई चाहिँ हिजोको भन्दा अझै बेटर परिमार्जित, हिजो अलिक फरक थियो भने अहिले समय सापेक्ष त्यसलाई परिमार्जन गर्दै लगेर त्यो रतोली चाहिँ निरन्तरता दिन हामीले खोजिरहेका छौँ। त्यसै गरी तपाईँको त्यहाँ अब विद्यार्थीको लागि वृत्तचित्रको चाहिँ हामी प्रतियोगिता छ, त्यो पनि छ। अब अझै हामीले लोकदोहोरी सेक्टरमा पनि केही गर्ने कि भनेर त्यो विषयमा छलफल छ, किनभने लोकदोहोरी हाम्रो हिजोदेखिको सबैभन्दा पुरानो गायन हो यो, यसलाई चाहिँ बचाएर लाने प्रयासमा चाहिँ हामी चाहिँ यो चाहिँ खुला प्रतियोगिता गराएर चाहिँ यो देशभरिबाट जहाँबाट पनि उपस्थित भएर चाहिँ यो लोकदोहोरीलाई चाहिँ जगेर्ना गर्ने, हिजोदेखिको यो हाम्रो पुरानो इतिहास हो यो गायन क्षेत्रको, यसलाई चाहिँ बचाएर लाने प्रयत्न गरेका छौँ। यसको निमित्त चाहिँ सबैभन्दा बढी चाहिँ हामीलाई चाहिँ यहीँको तपाईँहरूको सङ्घ संस्थाहरूको साथ सहयोग चाहिने भएको भएर हामीले यो निरन्तर अब हजुरहरूलाई आज बोलाए सङ्घ संस्थालाई, भोलि विभिन्न राजनीतिक दलहरू, अब अस्ति हामीले वस्तुगत समूहहरूलाई बोलायौँ होइन। यसरी चाहिँ हामीले निरन्तर रूपमा चाहिँ सरकारवाला को कसलाई समेट्दाखेरि यो सबैको अपनत्व फिल हुन्छ यो महोत्सवमा र यसलाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने प्रयत्न हामीले गरिरहेका छौँ।
आठौं नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म अंकुर खेल मैदान, कावासोती 16 डन्डा। सामाजिक सङ्घ संस्था परिचालन केन्द्रित छलफल कार्यक्रमको सहजीकरण गरेका नवलपुर उद्योग वाणिज्य सङ्घका महासचिव सागर पोखरेलले महोत्सवका बारेमा आएका सुझाव, प्रतिक्रिया र जिज्ञासाका बारेमा व्यक्त भनाइको जवाफ दिएका थिए।
त्यही उपस्थितिको आधारबाट यहाँहरूले शोभायात्रामा सहभागिता र यो महोत्सव अवधिभरिको अवलोकनले यो आठौँ नवलपुर महोत्सवको एउटा गरिमा र गौरवको विषय पनि रहेको छ। लगभग यहाँ उपस्थित हुनेहरूले हामीलाई जिम्मेवारी जे जसरी हुन्छ हामी त्यसरी काम गर्नलाई हामी तयार छौँ भन्नुभएको छ। यो एउटा हाम्रो लागि उत्साह पनि हो र हामीलाई दिनुभएको तपाईँहरूले एउटा ऊर्जा पनि हो, हामीले यसरी लिएका छौँ। यो मैले पनि जानकारी भएअनुसार र हिजोको पनि त्यहाँको समिति यहाँ रहेको हिसाबले यो त्रिभुवनटार सहकारीमा करिब लगभग 2000 भन्दा माथि सङ्ख्यामा त्यहाँ शेयर सदस्यहरू रहनुभएको छ। विशेष गरेर उहाँहरूको क्षेत्र साबिकको कुमारवर्ती, अगेउली र कोलुवा यही नै क्षेत्र, अझै त्योभन्दा पहिला त देउराली पनि थियो, इभन पछिल्लोचोटि त्यो भए पनि, र धेरै र अहिलेको यो महोत्सव स्थल पनि यो काउसतीको सोह्रमा रहने हुनाले यहाँहरूले शोभायात्रामा सबैभन्दा धेरै उपस्थित गराइदिन सक्नुहुनेछ भन्ने एउटा आशा र विश्वास हो। र सँगै आफ्नो संस्थाको प्रवर्धन गर्नको लागि पनि त्यो स्थलभित्र आफ्नो एउटा त्रिभुवनटार सहकारीको एउटा स्थल राखेर पनि सहयोग गरेर संस्थालाई पनि सहयोग र प्रचारात्मक रूपबाट त्यहाँबाट दिने सेवा सुविधाको पनि एउटा जानकारी दिन सक्नुहुन्छ। एउटा र शोभायात्राको दिनमा पनि हामीले भिन्दै आफूले ब्यानर चाहिँ हामीले निर्माण गरिदिन्छौँ र त्यो ब्यानरसहित यहाँका शेयर सदस्यहरू उपस्थित गराइदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्थ्यो भन्ने एउटा लागेको छ। त्यसै गरेर महिला सहकारीको अब यहाँ सहारा लगायत धेरै समूहहरूको प्रतिनिधित्व गर्दै गर्नुभएको छ। हामीले साँच्चै नै भन्ने हो भने अहिले महिला दिदीबहिनीहरूको लागि त अझै नयाँ विषय यो वारीको लागि हिजो गत साल सातौँ संस्करणमा त हामीले रतौली प्रतियोगिता त्यहाँबाट सुरुवात गरिएको थियो। अहिले पनि रतौली प्रतियोगिताको लागि समूह दर्ताको कामहरू भइरहेको छ। हामीले अपेक्षा यी महिला दिदीबहिनीहरू यो रतौली प्रतियोगितामा पनि यहाँहरू सहभागी भइदिने, शोभायात्रामा पनि सहभागी भइदियो भने हामीलाई राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। अब बजारले त हरिजी पुरानै समितिको हाम्रो उद्योग वाणिज्य सङ्घको पनि रहेको हिसाबले मुख्य गरेर यो महोत्सव स्थलकोमा के हुन्छ भने बाहिरबाट आएर हेर्दाखेरि पनि नर्मली विवाह घर भनिसकेपछि त्यो जुन एउटा श्रृङ्गार हुन्छ नि, त्यस्तै गरेर यो डन्डा बजार, अझै अघिल्लो बजार विकास समिति त अझै यो डन्डा बजारलाई सजाउ गराइदिनको लागि बरु उद्योग वाणिज्य सङ्घले के के सामानहरू उपलब्ध गराइदिँदाखेरि यसमा सहज होला। र यो त कस्तो भने बजार विकास समिति र उद्योग वाणिज्य सङ्घ त अहिले त ठ्याक्कै नङ्ग्रो मासु नै हो।
होइन, यसको सजी सजाउको विषय, यहाँको सहभागिताको, यहाँको व्यापारीहरूको हिसाबले एउटा अपेक्षा त्यो पनि लिएको छ। अब नेपाल पत्रकार महासङ्घको तर्फबाट यो साँच्चै भन्यो भने अब जस्तो प्रचार जान्छ, जसरी अगाडि बढिदिन्छ, यसले नै भोलिको महोत्सवको पूर्व सन्ध्यामा देखिने विषयहरू, भोलिको सहभागिताहरूलाई पनि यसले हुँदा हामीले रचनात्मक प्रचार प्रसारको अपेक्षा नै गरेका छौँ र अहिलेसम्म मिडियाहरूले लगभग राम्रै चालले नै यसलाई प्रचार प्रसार गरिदिनु भएको छ। अब यो क्लबको तर्फबाट अहिले भाइले भनेको कुरो स्वाभाविकै हो। अब युवाहरूलाई यसमा परिचालन गर्न सक्दाको बिचमा यसलाई अगाडि बढाउनको लागि धेरै सहज हुन्छ भन्ने हो। ब्रह्मकुमारी सेवा केन्द्रको त अलि अगाडि पनि हामीले थोरै छलफल पनि गरिसकेका छौँ। विगतको दिनको जसरी उपस्थिति रहेको थियो त्यसरी नै उपस्थिति भइदिँदाखेरि हामीले त्यो खाले अपेक्षा गरिएको छ। अब रोटरी क्लबको तर्फबाट हामीले यो 8औं संस्करणको विषयमा जानकारी दिने विषयमै नै यो निःशुल्क आँखा शिविरका विषयहरूलाई उठाइएको थियो। यसलाई अब अझ प्रभावकारी बनाउनको लागि लाग्न सक्छ कतिलाई त्यो टिकट काटेर भित्र जाने हो भन्नेमा यो मुख्य गरेर मोतियाबिन्दुका बिरामीहरू प्रायः जसो ज्येष्ठ नागरिकहरूमा देखिन्छ। ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले प्रदान गरेको कार्डको आधारबाट हामीले निःशुल्क प्रवेशको पनि व्यवस्था गरिएको छ। यो फरक क्षमता भएका व्यक्तिहरूलाई जसले राज्यबाट दिएको कार्ड छ नि त्यसको आधारबाट उहाँहरूलाई फरक क्षमता भनेकोहरूलाई पनि हामी निःशुल्क नै छ। अनि त्यसमाथि ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले दिएको कार्डको आधारबाट पनि यसलाई निःशुल्क छ। त्यसै गरेर विद्यार्थीहरूको लागि त लगभग हामीले जम्मा 60% मात्रै रकम लिएर उहाँहरूलाई छुटमा प्रवेश पनि गराइएको छ। र यहाँ अहिले जति सङ्ख्यात्मक रूपबाट कम भए पनि गुणात्मक रूपबाट यहाँ उपस्थिति अहिले वडा नम्बर 9बाट पनि उपस्थिति रहनु भएको छ। अब यस्तै यस्तै गरेर यहाँहरूको जुन सहभागिता यहाँ छ, यहाँ सुनिएका कुरा र यही विषयहरूलाई नै यहाँहरूले अझै प्रचार प्रसार गरिदिने र शोभायात्रामा सहभागी भइदिनेको वातावरण गरिदिनु हो भने पक्कै पनि महोत्सव सफल हुन्छ भन्ने मलाई लागेको छ र यहाँहरूको यही खालेको साथ र सहयोगको पनि अपेक्षा राखेको छु। हस्त धन्यवाद।
आठौं नवलपुर महोत्सव-2081 माघ 25 देखि फागुन 10 गतेसम्म। अंकुर खेल मैदान, कावासोती 16 डन्डा।